पहिलो प्राथमिकता बालेन हो, बालेनले सक्दैन भने
तर उहाँ पछि हटिसक्नु भएको छ नि त, उहाँ पछि हट्नु भएको छ।
अब भन्नु। दुई नम्बर अर्क, दुई नम्बर अर्क।
कसलाई?
युवा नेता चाहियो।
ठ्याक्कै नाम भन्नुहोस् उहाँको।
ठिक छ, अब यो त भन्ने हुँदैन होइन। अहिले बालेनले हामी जनताले सोचेका छौँ, भएन भने हामीले हर्क साम्पाङले सक्छु म भनेर देऊ न त अनि, होइन
भनेपछि सुशीला कार्की तपाईँलाई चाहिएन।
हुँदैन, चाहिएन हामीलाई।
हामीभन्दा अरू पनि छन् जेन जी, हामी हो भन्नेहरू होइन। तिनीहरूले पार्टीको मान्छे आबद्ध गर्यो भने यो विद्रोह रोकिँदैन, यो विद्रोह फेरि भोलि फेरि यो परिणाम आउँछ, फेरि हामीले दुःख पाउँछौँ।
पहिलो प्राथमिकता बालेन हो, बालेनले सक्दैन भने
तर उहाँ पछि हटिसक्नु भएको छ नि त, उहाँ पछि हट्नु भएको छ।
अब भन्नु। दुई नम्बर अर्क, दुई नम्बर अर्क, तिन नम्बर कुलमान घिसिङ होइन भने उता जान्छ, सुशीला हुँदैन। यो हामीले भनेको, हाम्रो रगतले भनेको, जेनजीको बल रगतले भनेको, त्यस्तो कुराले हुन्छ।
हाम्रो दुईटा मात्रै माग पुरा गरिदिनु होइन, एउटा संसद खारेज गरिदिनु, विघटन गरिदिनु, अनि एउटा बिना पार्टीमा आबद्ध नभएको हामीलाई एउटा अभिभावक नेतृत्व चाहिएको।
उहाँको ब्याकग्राउन्ड हेर्नु न, पार्टीगत हिसाबको हो कि होइन? ल यो बुझ्नु न, पार्टी त्यति बेला चिफ हुने बेला, न्यायाधीश हुने बेला के के गर्नुभयो त? व्हाइट बडी काण्डवाललाई जेल कोच्नुभयो। अहिले त हिजो तपाईँहरू धेरै मरे मान्छे धेरै मरे, यिनीहरूलाई राजीनामा दिनु मात्र होइन, कारवाही गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। एउटा सामान्य भ्रष्टाचारलाई त कारवाही गर्ने उहाँको त्यो देखियो भने प्रधान न्यायाधीश हुने बेला अब उहाँले गर्नुहुन्छ भने कसरी थाहा हुन्छ? उयो हुँदैन, विश्वास लागेन कुनै पनि हालतमा।
भनेपछि तपाईँहरूलाई विश्वास लागेन।
ठिक छ, पहिलो कुरा बालेन शाहलाई, दोस्रो हर्क साम्पाङ, तेस्रो भनेको कुलमान घिसिङ। यदि उहाँहरूले ल ठिक छ, बालेन शाहले इन्ट्रेस्ट खासै देखाइराख्नु भएको छैन, पछि प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीमा ठिक छ, उहाँलाई काम गर्नुहुन्छ उहाँले। तर यो 70 वर्षको बुढाहरूलाई त्यसरी रिस्कको हिसाबले त्यत्रो मान्छे मरेर तिनीहरूलाई उहाँहरूलाई विस्थापित गर्यौँ भने अझ 73 वर्षको मान्छेलाई लिएर हुन्छ? हुँदैन नि। टेस्टेड अलरेडी
भनेपछि यो देश चलाउने युवाले हो।
युवाले चलाउने हो। अब बालेन शाह, हर्क साम्पाङ उहाँहरूले तयार हुनु भएन भने एउटा 40 वर्ष मुनिको होइन मान्छे, 40-50 वर्ष मुनिको एउटा युवा पढ लेखेको मान्छेको गरौँ नि त, भइहाल्यो नि। यो अन्तरिम सरकार भनेको एउटा संवेदनशील हो। यसमा धेरै धेरै कस्तो हुन्छ कि चलखेल पनि हुनसक्छ। 64 सालको चुनावमा त चुनावभन्दा अगाडि म 10 वर्षको थिएँ सायद, मेरो 55 सालको जन्म हो। त्यति बेला कस्तो भयो कि वैशाखमा गर्ने भन्यो, मङ्सिरमा सर्यो, त्यसपछि जेठ चैत 28 गते समथिङ कति भएको थियो। त्यस्तै हुन्छ कि अन्तरिममा अलिक।
ल, तपाईँले सुशीला कार्कीलाई किन चाहनुहुन्न?
म चाहन्न, उहाँलाई किन चाहन्न भने उहाँको उमेरको आधारले पनि चाहन्न। उहाँ परिपक्व होला, आफ्नो ठाउँमा छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँ परिचालित व्यक्ति पनि हो। उहाँ काङ्ग्रेसले, उहाँले एबी न्युजमा इन्टरभ्यू हालेको छ, आज पनि फेसबुक खोलेर हेर्नुहोस्, एबी न्युजमा उसले भनेको छ मेरो बाउ काङ्ग्रेस, मेरो बाजे काङ्ग्रेस, म काङ्ग्रेसबाट नेतृत्व गर्ने मान्छे, अझै पनि फेरि पार्टीको मान्छे उ गर्ने, अझै पनि फेरि पनि पार्टीको मान्छेलाई हामी फेरि पनि प्रधानमन्त्री हातमा
त्यसो भए तपाईँले कसलाई बनाउन चाहनुहुन्छ प्रधानमन्त्री?
बनाउने होइन, जेनजीले बनाउँछ, मैले बनाउने।
तपाईँको मत कसलाई? तपाईँको मत कसलाई?
म भन्छु पहिलो प्राथमिकता बालेन हो, बालेनले सक्दैन भने
तर उहाँ पछि हटिसक्नु भएको छ नि त, उहाँ पछि हट्नु भएको छ।
अब भन्नु। दुई नम्बर अर्क, दुई नम्बर अर्क, तिन नम्बर कुलमान घिसिङ होइन भने उता जान्छ, सुशीला हुँदैन। यो हामीले भनेको, हाम्रो रगतले भनेको, जेनजीको बल रगतले भनेको, त्यस्तो कुराले हुन्छ।
सुशीला कार्कीलाई समर्थन छैन।
हामी पार्टीमा आबद्ध भएको हामीलाई कोही चाहिएन, एमाले, काङ्ग्रेस होइन, माओवादी, स्वतन्त्र, राप्रपा कोही चाहिएन। हामीलाई युवाबाट पार्टीमा आबद्ध नभएको कोही अभिभावक चाहिएको।
हुनु पर्यो भन्ने
हर्क साम्पाङ हुनुहुन्छ हाम्रो डडेलधुराबाट सागर ढकाल हुनुहुन्छ, उहाँलाई पनि हाम्रो छ।
सागर ढकाल पनि त राजसभाबाट उम्मेदवार उठ्ने कुरा थियो नि त।
उठेन नि त, उठ्यो
तर जे पनि राजसभासँग भए पनि नाम जोडिया छ नि, तपाईँलाई थाहा छ नि।
होइन, उठेन नि त त्यतिखेर, उठ्यो उठेन नि त। हामीलाई पार्टी आबद्ध मान्छे चाहिएन, त्यति हो कुरा।
देश जलेको 2 दिन बितिसक्यो, तर पनि तपाईँहरूले आफ्नो प्रतिनिधि छनौट गर्न यति समय लगाइरहनु भएको छ। अब खरानीबाट महल कसरी बन्छ? ढिलो भइसक्यो नि।
ढिलो, एकदमै ढिलो। हामीले त यहाँ काठमाडौँमा छौँ, हामीलाई अप्ठ्यारो छैन। तराईमा इन्डियाबाट कति घुसपेट भएको छन्, कति हात हतियार लिएर छिरेका छन्, राति डकैती हुन्छ, चोरी हुन्छ, त्यो मर्म यहाँ बुझ्छन्? बुझ्दैनन् नि। तराईमा बस्ने मम्मी बुवाले फोन गर्नुहुन्छ, रुँदै कहाँ छस्, आइज घर हेर्नुपर्छ, यहाँ प्रशासन छैन सुरक्षा दिने। त्यो कसले? हामीले गर्दा, सबै नेपालीले गर्दा हो नि त। हाम्रो एमाले गर्दा भएको यो विरुद्ध, काङ्ग्रेसले नै गर्दा भएको नि त, पार्टीहरूले गर्दा यो विरुद्ध भएको।
अब हामीहरूको एउटै माग्ने
तपाईँहरूले ढिलो गरिसकेपछि शिवपुरीबाट पुराना नेताहरूले फेरि सन्देश दिइरहेछन् नि, उनीहरूले फेरि ओभरल्याप गर्न सक्छ नि।
हामी हो यहाँ बोल्न दिएछन् त, पछाडि सर्नु घर जानु भनिरहेछन् आर्मीहरूले, हेर्नुभयो नि।
फेरि निषेधाज्ञाको समय त तपाईँलाई थाहा छ, नेपाली सेनाले जारी गरेको हो नि।
यहाँ सुन्नु, निषेधाज्ञाको समय होइन हजुर, त्यति हो हाम्रो दुईवटा मात्रै माग, एउटा संसद विघटन अनि एउटा पार्टीमा आबद्ध नभएको एकजना हामीलाई अभिभावक चाहिएको।
त्यहाँभित्र गएको
हजुर, सामाजिक सञ्जाल पनि हेरिँदैछ होइन। अब यसो छ नि त, हामीले यो विरोध के को लागि? संसद विघटन गर्छौँ नै हामी, गरेनौँ भने फेरि पुग्छौँ हामीलाई आर्मीले रोकेका छन्, शिवपुरीमा लुकेका छन्, कोही डडेलधुरामा कहाँ लुकेका छन्, प्रचण्ड कहाँ छन्, ओली कहाँ छन्, उहाँहरूकै निगरानीमा छन् नि, उहाँहरूकै संरक्षणमा छन् नि, उहाँहरूले राख्नु भएको छ नि।
ती पुराना नेताहरू जागिरहेको देखिन्छ के संरक्षणमा छन्।
संविधानको हत्या हुनुहुँदैन भनेर काङ्ग्रेस एमालेका युवाहरू फेरि आज सडकमा आउने, माइतीघरमा आन्दोलन गर्ने तयारी गरिरहेको अवस्था छ। यस्तो अवस्थामा संविधान विपरीत फेरि जान मिल्छ कि के गर्न मिल्छ?
हामी संविधान सच्याउँछौँ, संविधानमा अहिले जे जे छ हाम्रो ऐनहरू विधेयकहरू होइन, त्यसमा हामी सच्याउँछौँ, नयाँ बनाउने। संविधान बिनाको त देश हुँदैन नि त, बनाउने नबनाउने होइन, नयाँ संविधान रच्ने। हाम्रो नागरिक शासन हुनु पर्यो, हामीलाई सैनिक शासन पनि चाहिएन, राष्ट्रपति शासन पनि चाहिएन, नागरिक शासन हामीहरूको माग। अनि एउटा अर्को माग भनेको पार्टीमा आबद्ध नभएको नेतृत्व अहिले चाहिएको हामीलाई।
हस्, thank you so much, thank you so much, thank you so much, thank you so much sir.
धन्यवाद है।
मान्छे यहाँ सुन्नु, बरु प्रधान यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ ल मैले भने यहाँ सुन्नु, सबैले एउटा बालेनले पनि मानेको, हामी सबै हर्कले, अब हर्कले नमान्ला त्यो, किनकि आफ्नो तरिकाबाट होला।
उहाँले मेयर पोस्टमा हुनुहुन्छ नि, संविधान त विघटन भइसकेको छैन। अहिले को छ त? लो तपाईँहरूले
हामी जनताले भोटिङको आधारमा पनि बढियाको सुशीला कार्की, किनकि प्रधान न्यायाधीश भएको नाताले। अब त्यो पहिला जे ए बालेनले भने जुनसुकैले 3 6 महिनादेखि 1 वर्षसम्म चुनाव गराउन सक्नु पर्यो, चुनाव गराउन सक्नु। सुशीला कार्की नहुन्जेलसम्म यो हर्कले सक्दै एउटा मेयर चलाउँदा त रुन्छ भनेपछि त्यसले एउटा देश चलाउन सक्छ?
तपाईँले सोचेको आधारमा भन्नुभयो त सुशीला कार्कीले।
सक्छ, सक्छ। सुशीला एउटा प्रधान न्यायाधीश हो, प्रधान
तपाईँ एकपल्ट एउटा कुरा सुन्नु न, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, यहाँ सुन्नु।
एउटा मैले भने यहाँ सुन्नु, मैले सुने मैले सुने ल सुशीला कार्कीको कुरा म गर्छु। एउटा प्रधान न्यायाधीश हो, एउटा उति बेला त्यो के अरे काङ्ग्रेसले
तपाईँ यो आन्दोलन चाहिँ तपाईँको यो सुशीला कार्कीको आन्दोलन हो यो?
गोली लागेर यहाँ गोली लागेर बेडमा छोडेर आएको छु, गोली लागेर साथी मेरो दाईको गोली लागेर हस्पिटल छोडेर आएको छु मैले।
ए मेरो साथी मरेको छ, कस्तो कुरा गर्नु तपाईँ यहाँ आउनु त। ल यहाँ सुन्नु न, त्यसो भए तपाईँ सुशीला कार्कीमा चाहिँ के को आधारमा देख्नुहुन्छ?
यहाँ सुन्नु, म त्यो आधार भन्दैछु, म आधार भन्दैछु, मैले कुरा बुझ्नु आधार।
यो जेनजीको आन्दोलनमा सुशीला कार्की तपाईँ किन ल्याउनुहुन्छ बार बार?
यहाँ सुशीला कार्कीले प्रधान न्यायाधीश हो, उति बेला काङ्ग्रेसले उति बेला काङ्ग्रेसले छ नि, उति बेला काङ्ग्रेस छ नि, काङ्ग्रेसले एमाले पेलेर उसले
संविधान त खारिज भएको छैन संविधानले टेक्न दिन्छ त?
कुनै पनि पार्टी चाहिँदैन यहाँ सुन्नु, हामीलाई कुनै पनि पार्टी चाहिँदैन।
म अभिभावक उसले
सम्भावना तपाईँले देखाएको छ, जस्तै म भित्रको यहाँ सुन्नु, म भित्रको अवस्था तपाईँले देखाएको छ मलाई, म भित्रको अवस्था के छ?
ल भन्नु ल भन्नु भन्नु भन्नु।
कम्तीमा के हो? यहाँ सुन्नु, कम्तीमा अहिलेको जेनजीको जनतालाई के के मागेको छ?
उमेर छ नि, जेनजी म होइन, यो एउटा उमेर छ नि, मान्छे बुढो भयो भने दिमाग बुढो हुँदैन, यो पनि बुढो हो।
जेनजी अहिले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, एउटा तपाईँलाई भन्छु
ल ल भन्नु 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 भन्नु।
एकछिन म भन्छु जस्तै तपाईँले
एउटा म जुम्लाको मान्छे हो, सुशीला कार्की कोही होइन, जुम्लाको मान्छे हो, यति जुम्लाको मान्छे हो, सुशीला कार्की कोही पनि होइन, म जुम्लाको मान्छे हो।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ नजङ्गिनु न। हेलो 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 हेलो, एकछिन यहाँ सुन्नु, मेरो कुरा सुन्नु, सुन्नु, मेरो कुरा सुनि नसुन्ने, यहाँ सुन्नु नि त, यहाँ सुन्नु ल।
भन्नु
तपाईँलाई जस्तै अहिले तपाईँले सिधै भन्नुहुन्छ कि बालेनसँग एबिलिटी छैन, हर्कसँग एबिलिटी छैन, कुलमानसँग एबिलिटी छैन।
यदि यहाँ सुन्नु,
यहाँ सुन्नु, मेरो सुनिदिनु न, यहाँ सुन्नु न, सन्दुक सुन्ने आँट राख्नु न हो, सन्दुक रिजसँग एबिलिटी छैन।
छ छैन छैन, ल भन्नु,
तपाईँभित्रको एबिलिटी मलाई थाहा हुन्छ अहिले भेटेर, तपाईँ त्योसँग कहिले भेटेर एबिलिटी सोध्नु भएको छ? यहाँ सुन्नु, अब सम्भावना के भन्दाखेरि ल ठिक छ, कुनै पनि यो सातै प्रदेशबाट
हामी झगडा गर्नु हुँदैन,
तपाईँलाई कुरा बुझ्नु भएको छैन है।
ल ल भन्नु
सातै प्रदेशबाट पनि अझै पनि विवादित रहन्छ भने जेनजी पुस्ता कुन हो?
हामी जेनजीको झगडा गर्नु हुँदैन, हामी मिलेर जाउँ न।
18देखि 18देखि 28 वर्ष बिचको जेनजीहरूलाई भोटिङ सिस्टममा चलाउँ न त, त्यहाँबाट निस्किला नि त। तपाईँ भन्नुहुन्छ व्यक्तिगत स्वार्थको लागि म सुशीला, अर्को भन्नुहुन्छ मलाई कुलमान, अर्को भन्नुहुन्छ, तर यो सबै त्यागौँ।
मैले व्यक्तिगत मैले म यहाँ सुन्नु, मैले
यदि यहाँ सुन्नु, यदि वार्तामा मिल्दैन भने अन्तिम विकल्प के? 18देखि 28 वर्षको जेनजीलाई भोटिङमा गरौँ न त, त्यहाँबाट निचोड आउला नि त। अनि तपाईँ भन्नुहुन्छ
हो, मैले पनि त्यही भने, मैले पनि त्यही भने, त्यही भन्दाखेरि ए यहाँ सुन्नु, यो छ नि, यो हर्क भए पनि ठिक छ, किनकि संसद विघटन हुन पर्यो कि नै? संसद विघटन नहुँदाखेरि
सुशीलाले गर्छु भनेको छ
हर्कले भने
होइन,
भनेको छ गर्छु भनेर हर्कले।
भनेको छैन, भनेको कहाँ छ भने, कहाँ छ भने भनेको छैन। यहाँ सुन्नु, संसद विघटन यदि संसद विघटन हुन्छ त बालेन शाह सिधै आउँछ, संसद विघटन नभएको कारणले बालेन शाह आएको छैन, कुरा बुझ्नु। यदि हर्क हुन्छ संसद विघटन गर्न सक्छ भनेपछि उसले हो, हामीले पनि स्वीकार छ, किनकि
विघटन भएपछि बल्ल मात्र हुने।
यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा मेरो कुरा सुन, तपाईँको सुने, मैले सुने।
त्यसो भए त मलाई भनिदिनु,
अब एउटा संसद विघटन भएन भने के हुन्छ थाहा छ? यो जो यो संसद हल छ नि, यो जो अहिलेको यो संसदहरू जो छ नि तिनीहरू संसदमा आउने हो, एउटा यो प्रधानमन्त्री मात्रै हुने हो। यो भोलि बिहान यो जो संसदहरू छन् यिनीहरूले यही 3 महिना 4 महिनापछि यही प्रधानमन्त्रीलाई महाभियोग लगाएर आरोप लगाएर हटाएपछि त्यति बेला के हुन्छ? यो संसद विघटन भएर आफ्नो आफ्नो ऊ हुन पर्यो।
चाहियो विघटन चाहिँ हुनु पर्यो,
संसद विघटन नहुन्जेलसम्म कोही पनि हुँदैन, यो सिधा कुरा।
विघटन हुनु पर्यो।
यसो भए त यसको विकल्प म देख्छु, एकछिन यसको विकल्पमा
सुशीला होइन, संसद विघटन
संसद विघटन हो त्यो भन्नु न, तपाईँ यो मान्छे नचुन्नु, अहिले संसद विघटन पछि
यहाँ सुन्नु, यो बाहेक अर्को यहाँ सुन्नु न, तपाईँ सुन्ने आँट पनि राख्नु, खालि बोल्ने मात्रै हो।
पहिला प्रधानमन्त्री।
त्यसो भए संसद विघटन कसले गर्ने हो?
विकल्पमा के
गर्ने त राष्ट्रपतिले हो नि त, राष्ट्रपति गर्ने हो नि त। अनि
यहाँ सुन्नु, विकल्पमा मैले देखेको विकल्पमा कम्तीमा ल हरेक सातै प्रदेशबाट विवादित भइरहन्छ भने एकपल्ट 2 दिन रिपोर्टिङ गरौँ न, ग्राउन्ड रिपोर्टिङ गरौँ न, 18 देखि 28 वर्षको रियालिटी जेनजी, रियल जेनजीहरूबाट रिपोर्टिङ गरौँ न।
13 देखि 28, 13 देखि 28।
त्यो यो तिन यो अस्तिदेखि गरे भए त आज चुनिन्थ्यो नि।
पनि त्यो भने हो,
यो बाटो बनेर जाने को यिनीहरूलाई खोजौँ न त एकपल्ट।
त्यो हो, त्यो तपाईँले भने ठिक, मैले भने किन मैले भने तपाईँ एकजना व्यक्ति नचुन्नु भने हो कि तपाईँले यहाँ तपाईँले हर्क भन्दाखेरि मैले सुशीला भने किनकि हर्क भन्दा सुशीला बेस्ट, मैले त्यो भने यहाँ सुन्नु, बरु भोटिङ गरौँ, ल ल ल यहाँ सुन्नु, भोटिङ गरौँ तयार यति
हामीले भनेको छैन, हामीले सुनेको छैन, हामीले अर्को भनेन, सुशीला बेस हामी केही भन्दैन, हामी स्वतन्त्र व्यक्तिहरूलाई मान्छौँ अझै पनि।
सुशीला काङ्ग्रेसको मान्छे हो, सुशीला
हुँदै हुँदैन त्यो त, म त मान्दैन।
होइन त्यो भोटिङ गरौँ, यहाँ सुन्नु, भोटिङ गरौँ, ल भोटिङ कुन पार्टी
हुँदैन, कसैले हुँदैन, सुशीला हुँदैन, पार्टीको मान्छे हुँदैन, ढुक्क हुनुहोस्,
जुन यो अहिले संसद विघटन पहिला सुरुमा हुनु पर्यो।
हुँदैन, ल पार्टी
हुँदैन, ढुक्क हुँदैन।
यहाँ सुन्नुहोस्, अहिले भनेको यो संसद विघटन भइसकेपछि सेनाले
संसोधन विघटन पछि लाग्नुपर्छ, सिद्धि हो।
हामी ढाल्ने
अहिले हामीलाई सेनाले बचाएको छ र हामी सेना भएर हामी यहाँ बोल्न पाएका छौँ, बुझ्नुभयो?
पार्टी बाहिर रहनु। हिजो बिच
सेनालाई जिम्मा दिई सेनाले अहिले लिइसक्यो, संसद विघटन होस्।
पहिला संसद विघटन, त्यसपछि प्रधानमन्त्री जो आओस्, हामी जो जो आओस् त्यसले किनकि चुनाव गर्न सक्नु पर्यो, देशलाई के अरे एक वर्ष एक डेढ वर्षसम्म त्यसले चलाउन सक्नु पर्यो।
दलले
संसद विघटन नभएसम्म केही पनि छैन।
सुशीला कार्की।